जन्म भएको छ, विकास भएको छ, उनीहरू बाँचेका छन्। अनि पानीमा पनि जीवहरूको धेरै जन्म भएको छ, विकास भएको छ। यी सबै क्षेत्र हावामा पनि जीवहरू चरिचरण गर्छन्, खेल्छन्, बस्छन्, रमाउँछन्। जीवहरूको वासस्थान भएको क्षेत्रहरू सबैका निम्ति जीवका निम्ति अनुकूल चाहियो। अनुकूल भएन भने कसलाई अनुकूल भएन, उसलाई अनुकूल नभएपछि अर्कोलाई पनि त्यो अनुकूल बिथालिन सक्छ। सबैको अनुकूलताका निम्ति प्रकृतिमा आधारित यो त्यस तिनवटा बेनिफिट, तिनवटा फाइदाहरू, एउटा जैव विविधता, अर्को समुदाय र अर्को जलवायु परिवर्तन। अब हाम्रो देशमा भन्ने हो भने जैविक विविधताको भण्डार छ। अरू सबै देशहरूभन्दा यति ठुलो भण्डार छ कि यो भण्डारलाई हामीले नचिन्दा नचिन्दै यो जैव विविधता भण्डार पछि अभाव हुने सम्भावना पनि छ। त्यो समूहलाई बेलैमा ख्याल राखेर सहमति संस्थाले तपाईँ हामीलाई जोडेर उसको नाम सहमति, उसको मुद्दा भनेको प्रकृतिमा आधारित समाधान। प्रकृतिमा आधारित समाधानले सबैलाई बचाउने, सबैको सम्पन्नता र सबैको स्थायित्वको निम्ति काम गर्छ भनेर एउटा यस्तो सिद्धान्त बनिएको छ। यो सिद्धान्त चाहिँ असाध्यै एउटा विश्वव्यापी सत्यमा आधारित सिद्धान्त बनिएको छ। यो प्रकृतिमा आधारित यो सिद्धान्त बनाउनु नै हामी सबैको जीवनका निम्ति, हाम्रा निम्ति एउटा असाध्यै खुसियाली, असाध्यै एउटा महत्त्वपूर्ण विषय छ। यसलाई हामीले बुझ्नु पनि पर्नेछ। त्यसो हुँदा यहाँको यो सहभागिताप्रति यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यसलाई हामी त यसको अभियानकर्ता मात्रै हौँ, हामीले यसलाई अलिक क्लियर ढङ्गले बुझ्नु मात्रै पर्छ, धेरै बुझिसकेका छौँ। यसको अभियानकर्ता हौँ हामी। अभियानकर्ताले समुदाय स्तरमा जहाँ जहाँसम्म लानुपर्नेछ त्यहाँ त्यहाँसम्म लैजानका निम्ति, पुर्याउनका निम्ति हामी त्यसको चाहिँ महत्त्वपूर्ण एउटा जिम्मेवार सदस्यहरू। त्यसो भएको हुनाले जिम्मेवार सदस्यहरूले आफ्नो कामलाई महत्त्व दिएर, हामी आजभोलि के छ हाम्रो चलन भने, मलाई पनि यस्तो खालको एउटा ममा पनि बसेको छ त्यो खालको संस्कृति। मलाई धेरै साथीहरूले तपाईँले बोलेकै राम्रो, तपाईँले काम गरेकै राम्रो, तपाईँले हिँडेकै राम्रो, तपाईँको सबै चिज राम्रो, जीवनशैली राम्रो भनिदियो भने प्रशंसा गरेको ठहर्छ, म मक्ख हुन्छु, म लट्ठिन्छु। म लट्ठिएपछि मेरो सबै कुरो बर्बाद हुन्छ। मैले के आशा गर्छु भने मलाई प्रशंसाहरू नगर्नुहोस्, बरु प्रश्नहरू गर्नुहोस् जानेसम्म। त्यो प्रश्नले मलाई गतिशील बनाउँछ। मलाई शङ्का गर्नुहोस्, विश्वास नगर्नुहोस् बढी, त्यसले मलाई फाइदा हुन्छ, समूहलाई पनि, समुदायलाई पनि फाइदा हुन्छ, सबैलाई फाइदा हुन्छ। हामी प्रश्नहरूमा रमाउने बानी हामीमा आवश्यकता छ। त्यसका निम्ति हामी सबै क्षेत्रमा काम गर्ने साथीहरूप्रति विषयवस्तुलाई जसले जिम्मेवारीपूर्वक अगाडि लिएर बढायो उसको राम्रै ढङ्गले संसार मूल्याङ्कन हुन जरुरी छ। त्यो पक्कै पनि हुन्छ। देख्ने, सुन्ने, हेर्ने, बुझ्नेहरू समाजमा छौँ। त्यसो हुँदा काममा विश्वासका साथ, आत्मविश्वासका साथ लागौँ, यो मुद्दालाई महत्त्व ढङ्गले लियौँ र यो प्रकृतिमा आधारित यो समस्या समाधानलाई अपनाऔँ भन्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु है। धन्यवाद।